पहिलीको जोडेको बाउली, पहिलीको जोडेको। त्यो भएर यो जोरा को हुन्? ए त्यही भएर और सभ्याउ जोरा बिप्याउ भने उजारे हो।
हो, जोरा बिप्यौँ भन्ने त्यो कारणले हुन्।
ए शिखर नगरपालिका 3 नम्बर जोरा गाउँका जोरा मेन हाम्रा मुख्य दाइ भनेका उहाँ हुन्। यो जोरा विशेष हाम्रो टपिक आज भनेको जोरा, यी जोरा को हुन् अनि कहाँबाट आएका हुन्, यिनी सँगसँगै नयाँ पुराना उहिले र अहिलेको चलन फरक यताउति केही हिस्ट्री भनौँ न, अब अगाडिको कुराकानी के छ त्यो कुरा हामी यहाँ बुझ्ने कोसिस प्रयासमा छौँ होइन। तै सम्बन्धी कुराकानी हुन छ। त्यो भएर यो जोरा को हुन् आज चिन्न छ हाम्रो आदरणीय दाजु खड्गबहादुर जोरा हाम्रा मुख्य दाइ। ल सुन्याउनु के के भन्दा अन्तिमसम्म हेरे आयो भिडियो। ल दाइ स्वागत छ हजुरलाई। ल अब यो हम जोरा कहाँका जोरा हौँ, कसरी आएका हौँ, हाम्रो अगाडिको हिस्ट्री के छ यो बारेमा के छ, यसो यो बारेमा भनिदिनु पर्यो दाइ हजुरले।
जोरा त हामी यो डोटी राजा हरिसाई राजाका पाला जोरा भएका हौँ।
ए हजुर हजुर,
हामी चाहिँ गढवाल कुमाउँबाट आयौँ, आया भन्छन् होइन, अब आयौँ नै कि आया भन्न सुनेको कुरा।
ए हजुर हजुर,
त्यहाँबाट अछाम झुपुमा गएर बस्यौँ,
छामको झुपुमा, हजुर हजुर हजुर,
झुपु गाउँमा गएर बस्यौँ। त्यहाँ हामी त्यो बेला राउल थियौँ,
छाममा रावल,
अछाममा हामी राउल थियौँ।
ए
त्यहाँबाट अब के भएछ भने चारवटा भाइ रहेछन् बाजेहरूका, सुनेको कुरा हो।
हजुर हजुर
चारवटा भाइमा चाहिँ अब त्यो के बगाइ हुँदो रहेछ त्यो बेला, के के हुन्थ्यो होइन।
हजुर,
जङ्गलमा यसो चाहडमा जाँदाखेरि जेठा बाजेले निर्णय गरेछ कि जै भाइबाट चाहिँ बाघ चाडबाट जैको सामनेबाट त्यो बाघ गयो उसले चाहिँ यो ठाउँ छाड्नुपर्छ भन्ने निर्णय गरेछ।
ए बाघ, ए हजुर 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 हजुर,
बाघको चाडमा बगाइ हुन्थ्यो नि त अगाडि त, चाडमा निर्णय गरेछ। निर्णय गरेपछि अब चारै भाइ यसो चाडमा गएछन्।
हजुर,
अब बन्दुक पनि हुने हुन्, अब के थियो भनौँ,
ए त्यही बाघलाई मतलब थाम्न सक्नु पऱ्यो दाइ,
हो बाघलाई रोक्नु सक्नुपर्ने थियो, रोक्नु सकेन। त्यो बाघ छाड्नुपर्ने भनेर शर्त राख्यो।
जसले रोक्न सकेन उसले ठाउँ छाड्नु पर्ने भन्ने शर्त भयो। ए हजुर,
शर्त राखेर चाहिँ निर्णय आफै गरेर तिरेछन् जेठा, हामी यहाँ आएका पछि होइन, जेठाले निर्णय गरेछ।
ए हजुर हजुर,
बाघ उनको चाहिने साइबाट निस्किएपछि उनले भन्यो ल ठिक छ, अब मैले निर्णय गरेको, ल अब मैले जानुपर्छ भनेपछि आज जसो भाइहरू हुन्छन् नि, त्यो कस्तो कहाँ हुन्छ, भाइ हौ हामीले त निर्णय गऱ्यौँ, निर्णय तिमीले गरे त भने त्यो कहाँ हुन्छ, हामीलाई छाडेर जानु मिल्दैन भनेपछि होइन, नैतिकतामा रहनुपर्छ, इमान्दारितामा रहनुपर्छ होइन।
हजुर, इमान्दारी, पहिला त इमान्दारी हुन्थ्यो नि त, यसो कानुन सानुन मौखिक कानुन हुन्थ्यो एउटा।
इमान्दारी यस्तो हुन्थेन हो, होइन मैले निर्णय गरेँ, म जहाँ गए पनि तिमीहरूलाई म व्यवस्था गरौँला, मैले जानुपर्छ भनेर त्यहाँबाट आएर अब कति दिन लागेको थियो त्यहाँ आउनु।
हजुर,
हाम्रो यो जोरा गाउँ भन्ने त पछि भइआएको थियो कि त्यो जोरा गाउँ त पछि जोराको हाम्रो चाहिँ राजा हरिसाई राजाको पाला डोटीमा बनाएर पो जोरा गाउँ भइआयो त।
ए हजुर,
त्यो कोटपाडो भन्ने पनि छ त्यहाँ।
ए हजुर,
हाम्रो चाहिँ झुपुमा रोल कोटपाडो भन्ने ठाउँ छ अरे, हो त्यस झुपुमा।
हजुर, ए झुपुमा, हजुर हजुर,
तैपछि त्यहाँ आएपछि त्यो नाउँ रह्यो होइन। अब यो जो देवताको कुरा आयो त्यहाँको त्यो जोरा गाउँ आएपछि त्यहाँ बस्ती त हाम्रो चाहिने कन्या बनाएको यो लुहार हो, लुहार कैनी लुहार हामीभन्दा जेठो हो त।
हजुर, ए त्यो त भएर उहाँबाट रावल आएबाट यहाँ जोरा कसरी भयो भन्ने हजुर थाहा।
जोरा पछि त्यो अब के भयो भने हरिसाई राजाका पाला त्यो यो सेतीमा ऊ पर्थ्यो भन्ने नि त, जुमलो थियो अरे, हो कि।
हजुर हजुर हजुर,
अब त्यसमा चाहिँ ताकतको कुरा भयो कि या कोही भन्छन् चाहिँ घोडालाई चढाएको हो भन्छन्, अब त्यो उल्टो सुल्टो त्यो बराबर कसैलाई थाहा छैन त्यो कुरा है।
ए सुनेको हजुर,
यी माराहरू चाहिँ नि त्यो भन्छन् होइन त, तिन जोरा मारा भन्ने हामी जोडिया पनि छौँ, आउनु त उहीँबाट आएका हुन्, कुमाउँ गढवालमा मारा उहाँ पनि रहेछन्।
हजुर, ए ए हजुर,
अब उहीँबाट हामीहरू पनि आए, तिनीहरू पनि उहीँ गएर बसे, अब कुन ठाउँ बसे, हामी सिधा आएर यहाँ पूर्व बस्यौँ।
हजुर,
पूर्वबाट पछि पश्चिम आउँदाखेरि जसो बजे आयो नि त पश्चिममा, अब त्यो आफ्नै शर्तमा आउँदाखेरि जोरा बिप्यौँ बनाएको हो कि हरि राजाले, हरिसाई राजाले।
हजुर हजुर, हरिश्चन्द्रले, हजुर,
अब त्यो घोडो चढाएर बिप्यो घोडा चढ्यो भन्छन्, त्यो होइन, ती माराहरू चाल्नेले पनि लगाएका छन्।
ए त्यही भएर और सभ्याउ जोरा बिप्याउ भने उजारे हो।
हो जोरा बिप्यो भन्ने त्यो कारणले हुन्।
ए
त्यो अरू सबै जोरा बिप्यो माराले बनाएको हो त्यो कहानी। त्यो हामीलाई राजाले के भनेको भने तेरि त चाहिँ अब आएर पूर्व बसी ठिक थियो, अब अहिले आएर यहाँ बसिस् भन्ने अनुमान त्यहाँ लाग्छ क्या।
ए अँ हजुर
अब पूर्व गया मान्छे पश्चिम आइस, उल्टो भइस्, त्यो जोरा भइस् भनेर ताकत पनि रहेछ तँलाई होइन, बल प्रयोग पनि गरी जोर गरी भनेर जोरा चाहिँ हामीहरू रहेको
अँ अँ हजुर जोर गरी भनेर जोरा ए अछामबाट आइसकेपछि पहिला त्यहाँ जोरामा बस्नुभन्दा अगाडि त जोरा नै भएर पछि भएर कि हो
पछि भनेर हरिसाई राजाको पाला, डोटीमा हरिसाई राजाका पाला चाहिँ जोरा बनाएको हामीलाई।
त्यति बेला राहुल। ए हजुर ए हजुर हजुर
जोरा हामी अगाडि थिएनौँ, राउलै हो। यी टेकबहादुर, यी अहिलेका भीम राउल तिन हाम्रा हुन्, तिनको हाम्रो गोतीय त एउटै हो त, गोत्र एउटै छ
गोत्र एउटै भारद्वाज गोत्र है।
हो, भारदारी गोत्र भए हुनाले अब तिनको हाम्रो त्यहाँबाट अब परिचय अगाडि त टेकबहादुर बम्बई थिए अरे, हाम्रा यी तारा जोरा अगाडिका बम्बई हाम्रा माइला, मेरा माइला बाउ पनि थिए अरे। ए यिनीहरू बम्बई बस्ने रहेछन्, खाडो नरपति जोरा, यिनीहरू बम्बई पहिला नम्बर गएर बसेका।
हजुर हजुर अँ
त्यो बेला त्यो टेकबहादुर राउलसँग परिचय भएर एउटै परिवार हो, अब ठिक छ हाम्रो गोतीय एउटै भन्ने उहाँ पनि थियो। अहिले तामला केही चाहिने मान्छे आए आसामबाट, जुहारी सुहारी कोट सोट हो कि व्यवहारमा यस्ता किसिमका आएर परिचय चिनाजानी गर्दाखेरि उनको र हाम्रो गोतीय एउटा रहेछ भन्ने भयो।
हजुर ए
अब यो हामीलाई थाहै थियो भन् आसामबाट आएका रहेछन् भन्ने।
अँ अँ ए तैपछि एउटा कुरा त अब त्यो अब सबै कुराहरू आफ्ना मान्छे सङ्गठन समूह कहाँ के खोजनीति अब अहिले सबै कुराहरू निर्माण विकास सबै कुराको प्रविधिको विकास भइसकेपछि जोरा जोरा भन्नेबाट सबै ठाउँमा अब जोरा धेरै ठाउँ डोटीमा पनि बहुत जोरा छन्, धेरै ठाउँ छन्। अनि यो डडेलधुराको रूपालमा पनि जोरा छन्। यिन जोरा खोइ एकै हुन् कि कोही अलग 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 कसा कसा जोरा हुन् त्यहीको बारेमा?
नै तिन जोरा तिन एकै होइनन्,
हजुर
तिन जोरा हामी जोरामीका जोरा नै हुन् हो।
डडेलधुरा ए
ती चाहिनेको रूपाली जोरा ताइकै हुन्।
ए हजुर हजुर ए
हामी त राउल हौँ त, हामी त डोटी राजा पाला जोरा बनाएर जोरा भएका हौँ।
हजुर हजुर
उनीहरू हाम्रो त राउल थिए नि त, हामीलाई उनले बनाएर बनेका हौँ, तिनी बनेकै
अँ ए ए जोरा बनेका जोरा मतलब जोरा ओरिजिनल जोरा भनेका रूपालका रहे।
जोरा हो। रूपालका होइन, जोरा त ओरिजिनल त हामै हो नि।
अँ हजुर नै हामी अब राहुलबाट जोरा बनाए भए हुनाले त्योभन्दा उनी जोरा।
डोटी राजा पाला त जोरा त हामै भयो त, पहिला त हामी हौँ त
हजुर ए अँ
होइन।
हजुर
अब अहिले तिन आठा काठा कस्ता जोरा भए आउनु त्यो थाहा भएन। त ए माराहरूको मर्कट्याल मारासँग मात्र बिहा हुन्छ, अरू मारासित बिहा हुँदैन।
थाहा भएन उनीहरू ए हजुर अँ हजुर हजुर
माराको हाम्रा यहाँका माराको मर्कट्यालसँगको लयनेर दिने मर्कट्याल अर्कै मारा हो नि त। जसो हाम अर्कै जोरा उनीहरू अर्कै जोरा भन्नु लाग्छ नि त हामी हो।
त्यही त
त्यस्तो किसिमको हामीसँग बिहा हुनेसँग हाम्रो जोरा होइन हो, हामीसितको होइन।
ठिकै हो।
हामी भनेको त्यहाँ आएर बसेको पूज्य माने हाम्रो त्यही हो। यो सेलरै भन्ने जो हो त्यो पारे सुरुकालबाट चाहिँ त्यो फुटेर
ए सिलारी देउता।
सेलारी देवता, यी असिउँ, यी काफली त्यहाँबाट आएर अब उता गयो, जिजकोट गयो, उहाँ असिउँ भया, त्यहाँ बिजासैँ रह्यो, त्यहाँ बिजासैँ त्यहीँबाट उत्पादन भए आउने देवता क्या।
हजुर अस्यौँ अँ हजुर हजुर
त्यहाँबाट आएर त्यो सेलारी हाम्रो त्यो सेलारी पातली भनेको त्यहाँ आएर बसेछन्।
ए उसरी पुज्नुपर्ने हाम्रा देवता त तमडा देवता धेरै छन् नि त है।
त्यहाँ अब त्यो माथि त हाम्रो त अत्राला आउने बस्ने हो नि होइन, त्यो हाम्रा बाजेले राखेको त हो नि त्यो। यो कुरा त भन्नलाई हामी जहाँ पनि सक्छौँ नि त।
त्यो पनि
अब यी त सरकारी नियम कानुनहरू आउँछन् होइन, त्यो त अब जसको नाममा भए पनि
अब अहिले जसको नाम भयो अब अहिले त अब त्यो उयो बेला जस्तो थिएन, अहिले त अब दर्ता सिस्टम आएर मान्छे अब विदेशी आयो भने आफ्नै नाममा गर्छन् जहाँ पनि होइन।
हो गर्छन् जहाँ पनि भन्नु भने अब न त्यो अत्रालीको दाजुभाइ तिनलाई अनलकट्टे भाइ भनेर हाम्रो बाजेहरूले राखेको, ल हामीलाई राख्नुपर्छ भनेर चाहिँ राख्या हुनाले त्यो सेलारीको पनि उहाँ हाँक्ने तल सेलारी पातलीमा उनीहरूले पुज्ने हुन्।
त्यो राखेको सुनेको हजुर
हामीहरू त्यहाँ आएर कस्तो राखेछ भने अब जो जोरा गाउँ राखेको छ स्थापना गर्यो होइन, या त्यहाँ आएर राख्यो।
हजुर अँ
अब त्यो जमिन छोया हुनाले अब त्यहाँ हाम्रो हुँदैन, अब हामीले यहाँ राख्नुपर्छ भनेर उनको चाहिँ त्यहाँ गयो।
हजुर
काफली चाहिँ चौगुने गयो, त्यहाँबाट काफली कोटमा गए।
हजुर
काफली कोटमा काफलीको चाहिँ वातावरण अलिकति त्यो अयरले चाहिँ नि बस्दाखेरि केही बिग्रियो। त्यो बिग्रिएपछि फेरि माराको तलास भयो, ती माराहरूले समातेर
ए
शिखरमा राख्यो।
शिखरमा राख्यो। अनि यो कुरा दाइ यो कसो भने हाम्रा वहाँ देवदेवता छन्, जस्तो सेलारी छ, खणाइ छ, डाँडाबाघ छ, सेल्ले जो पनि देवताहरू छन्, यो देवताहरू छन्, यी देवता सबै शिखरमा गए मात्रै तिनी चाहिँ देवता चाहिँ कहलिन्छन्, त्यहाँबाट चाहिँ बालो पक्राउ पाए मात्रै तिनी चाहिँ असली असली देवता छन् भन्ने किसिमको कुरा हुन्छ।
तिनको स्थान स्थान छ, तिनको स्थान छ।
त्यो कसो हो?
स्यालरीले शिखरमा लिनुपर्छ।
ए त्यो शिखर भनेको देवताको चाहिँ मेन शिखर भन्नाले त्यहाँ त्यो लाटा काफलीको गाद हो, त्यो सबभन्दा ठुलो भएर देवता भयो कि तिनलाई उ गर्नु पर्थ्यो।
स्यालरीलाई हो काफलीको गात हो, कुम्भ जस्तै हो,
ए तिनीहरूको कुम्भ जस्तो भयो त्यो भनौँ न। अब त्यहाँबाट बास भए ल शुद्ध हुने भए, देवता मान्ने भए।
शुद्ध हुने भयो मान्ने भयो।
हजुर
काफलीको त गात त हाम्रो उहाँ पनि छ राखेको, स्यालारेको पनि छ, काफलीको पनि छ।
हजुर हजुर। नै देवता त हाम्रो अब हाम्रो जाँदा हामी पुज्ने भए।
तर तिन त्यहाँ चाहिँ त्यहाँ गएर ठुलो अफलङ्ग उहाँ गएर भएका हुन् क्या, काफली कोटमा गएर काफली त्यो अफलङ्ग भए तिनले त रूप लिएको थियो, यस्तै पारे यस्तै जस्तो राखेको छ हामीले पनि त्यस्तो थियो।
हजुर
त्यहाँ अब विविध कुराहरू भयो भएर त्यहाँ अब बन्जरो हान्यो होइन, बिजन्द भयो अहिरोको थाउला भैँसो नदिने भएर त्यो मान्छे दोबा लाग्यो।
जे हजुर
दोबा लागेपछि भैँसो राति चाहिँ फुकेर गयो, त्यहाँ दुध छाडेपछि त्यो राति भैँसाको पासा गएर त्यो ढुङ्गामा दुध छाडेको देख्यो।
भया भन्ने कुरा छ।
ए तेरी तँ रहेछ मेरो दुध खाने भनेर त्यसले बन्जरो हानेपछि जब त्यो चाहिने खुन आयो, खुन आएपछि यो भन्ने थाहा भएर तब त्यहाँबाट विस्थापित भएर माथि गएका हुन् भन्न सुनेको हुँ।
ढुङ्गामा तब त्यो चाहिँ यो रहेछ भन्ने थाहा भयो देवताको शक्ति। हजुर
अब त के कति छ होइन, मैले बुझ्या सुनेको कुरा त्यो भएको हो।
हजुर।
अब देवता सेला नै अब तल हामीले पुज्यौँ, त्यो बिजासैमा त यता बन्डौरी सैनदेखिसम्म जान्छ त, काफली त त्यहाँसम्म हो त।
यता गन्याप धराको उहाँसम्म,
हो गन्यापधुरा यो के कुन कुन ठाउँ छ नि त्यहाँ दुई तिन ठाउँ छ गन्यापधुराको।
गन्यापको शिखरमा पनि।
हो त्यहाँसम्म त्यो काफली जोडिएको छ, त्यहाँ त्यसको बिँडो पनि छ।
ए त्यही भएर यो गन्यापको शिखर उहाँको दिदी भाइ हुने के भयो त, के भाइ बहिनी?
भाइ बहिनी, ती भाइ बहिनी हुँदै गए, काहीँ भाइ भए काहीँ बहिनी भए, काहीँ भाइ भए काहीँ बहिनी भएर गए।
ए कहीँ भए
पारी चाहिँ ती असिउँ भयो नि त, असिउँ भनेको त बहिनी भए, काफली भाइ भए।
हजुर हजुर।
त्यसै हाम्रो उहाँ स्यालेरी पनि बहिनी बनायो भाइ बनायो। त्यसै छोड्दै छोड्दै अब हिट्टा हिट्टै चाहिँ गएर यस्ता स्थानहरूका नाम रहेका हुन्।
ए त्यो देउताको भयो होइन है। अब जसो अब हजुर त अब धेरै वर्ष अगाडिका मान्छे होइन, अब अहिले धेरै कुराहरू विकास भयो होइन भयो, विकासै भन्नु पऱ्यो यसको लागि होइन, प्रविधिको विकास भयो, मान्छेका अब हिँडाइ डुलाइ रहन सहन खानापिना सब कुराहरू चेन्ज भयो भनेपछि अब अहिले भन्दा अहिले उसरी विकासले सुन्दार अब चकचकी भयो भनौँ दाइ होइन, चकचकी भयो।
विकास हो, विकास त धेरै भयो,
अब अहिले निको थियो कि मतलब अगाडिको निको थियो, कुन तरिकाले अगाडिको निको थियो?
निको त अहिले हो।
अहिले निको भयो। हजुर।
मान्छेको सद्भाव सद्भावना विचार अगाडि राम्रो थियो। अब देख्नलाई उठ्नलाई बस्नलाई खानालाई सक्षम, अहिले देख्नलाई राम्रो छ हो कि।
देख्न राम्रो छ।
अब अहिलेकै मान्छेलाई यो राम्रै छ, हामीलाई पनि देख्नु पाएको छ, हामीले पनि बाँचिरहनु पाएको छ भन्ने त लागेको छ, तर सन्तुष्टि छैन मान्छेमा।
हजुर सन्चै छैन।
कसरी भने यत्रो बत्ती लागेको छ, इतना रोडहरू बनेका छन्, पुलहरू बनेका छन्, हो कि वृद्ध भत्ता दिन्छ, चाहिने जन्मे भत्ता दिन्छ, मरुवा भत्ता दिइराखेको छ सरकारले, अझ सरकारको गाली गर्छन्।
हजुर। दिइहाल्छ दिइहाल्छ। अब अगाडिको जसो माया प्रेम छैन, एकअर्कालाई सद्भाव माया प्रेम गाउँघरतिर।
माया प्रेम त अहिले छैन नै, त्यस्तो मान्छेले भनुन् न त्यो छैन।
हजुर।
अगाडि सुन, अगाडिको कुरा के हो भने भैँसाको छाँच गाई, एउटा गाई पाल्ने मान्छे गोठमा उनीहरूले रानी छाइ नदिने भन्ने उनीहरू सद्भाव र धर्म हो नि त्यो भनेको।
अब अहिले
यो एक गिलासमा भयो भने गाईको कति छाँच हुन्छ र, फेरि पनि गाउँटे गाई, अहिलेका यी जार्सी पनि होइनन्, यति दुध दिने हुन् जमाउने छाँच बनाउने हो कि ल नान छाइ बनाए आज लैजा भन्ने जैसी त छैन उही होइन।
हजुर होइन। हजुर हो।
नान चाहिने अलिकति नौनी हालेर मात्र दिने, त्यो कत्रो धर्म हो।
हजुर रोटी धर्म र माया प्रेम सद्भाव हो।
अहिलेको आएको धर्म सद्भाव हो। अन्त खाद नहुनु होइन, तरकारी छैन भने आया कहाँ अब क्या आएको बनाऊ भने हाम्रो प्रचलन कुनै पनि विश्वमा नेपाल देशभरि साग तरकारी या गोड्ने खन्ने जोत्ने त हाम्रो चाहिँ धर्मै हो होइन।
हजुर त्यो हजुर धर्मको सिस्टम भयो।
आज क्या आएको साग बनाऊ भन्ने, घर क्या भने हात खुट्टा नुहाउने बनाउने, क्या आएको बनाऊ भन्ने बुवा, क्या आएको बनाऊ भन्ने बुवा भन्ने छोराछोरीलाई सुनाउने। त्यसपछि अब पल्ला घर आयो भने आज मैले बनाएको छु, ढिलो आएछ कोही घर भएर बस्या मान्छे, मैले बनाएको छु ल लिन तेरा मुनिमुनिलाई दिल्ली भन्यो, त्यहाँबाट साग तरकारी पनि ल्याउने खाने, त्यो सद्भाव थियो।
हजुर हजुर थियो।
तब मान्छे सोध्दथे, पुच्छथे, यो कुरा कस्तो होला भनेर आफू जाने पनि मान्छे सोध्ने चाहिने थियो मान्छेमा, अगाडिका मान्छेमा त्यो धर्म थियो।
हजुर एकदम एकदम।
मैले यो काम अरे कस्तो होला भनेर सोध्ने, ठिक छ भन्यो भने अब सोध्ने मान्छे पनि त्यत्तिकै सोध्ने त होइन नि, जान्ने नजान्ने मान्छेको कुरा अलग भयो, छाँदै नजान्ने थिएन भन्नु पनि सकिँदैन।
हजुर हजुर।
सोध्दथ्यो, फेरि उसले यिनले ठिक भन्यो भन्ने सल्लाहले काम हुन्थ्यो, समाज बन्दथ्यो, हुन्थ्यो।
हजुर त्यो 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 थियो होइन।
अब अहिले चाहिँ त्यो छैन, अहिले त त्यो नराम्रो, यो कसरी पनि त्यो गर्नु हुँदैन मेरो भनाइ।
हजुर।
अहिलेको जमानामा गर्ने दाजुभाइलाई गर भन्नुपर्छ।
तर अगाडि हाम्रा गाउँको के के हुन्थ्यो चाडबाड खासमा?
अब तिज त अगाडि पनि हुन्थ्यो, अब यसरी नाच्ने खेल्ने यो चाहिने जो साडी लाउने त्यो चलनै थिएन। अब दही दुध खाने होइन, अब त्यो खाएर व्रत गर्ने त चलन थियो, बाबा हुन्थ्यो, आजापूजा त गर्दथे।
हजुर। अहिलेको देउसी भैलो, अगाडिको देउसी भैलो, देउसी कसो हुन्थ्यो दाइ?
अगाडिको देउसी भयो होला जस्तो अहिले देउसी भैलो छैन, गर्दै गर्दैनन् मान्छे, गरे पनि अगाडिको संस्कृति
छैन क्या। यो दाइ त्यो उति बेलाको हो, उति बेलाको जो बुढो भैलो हुन्थ्यो हो, बुढो भैलो सबै दाजुभाइबाट खेल्थ्यो, मैले पनि केही न केही हेरेको देखेको हो।
हो।
त्यसलाई सम्झीबाट एक आखर त्यो भन्नु मिल्दैन हो दाइ? दाइ रमाइलो हुन्छ नि क्या।
भन्ने भनेको अब औँसी हुने हो।
कसो कसै जस्तो अब देउसी खेल्ने बुढो भैलो आयो भने बुढो भैलो हामीले के भनेर गाउँथ्यौँ भन्नु खोजेको, खै एकै एकै टुक्का।
बुढो भयो मैले भने नि त, औँसी कि बार गाईको त्यार पासा भैलो भन्ने हुनु, अगाडि चाहिँ त्यो गराउने त्यो औँसी कि बार गाईको त्यार होइन, त्यसो भन्दै जाने।
हजुर हजुर भैलो भन्ने नि, भैलो भन्ने भाषा अरू। हजुर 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 गजब गजब। त्यो कुराहरू हामीले बिर्सिँदैन, ठिकै हो।
पासामाको भैलो भैलो भन्ने देउसीरे, अब देउसीरे पनि भन्नु त्यहाँ कोही काहीँ नै देउसीरे भन भन्ने, देउसी पनि भन्ने, पछि पछि थपिनै आयो त्यो आयो।
भैलो पछि पछि आएर त्यो बिस्तारै बिस्तारै थपिनै गयो। त्यो
फेरि पढ्यो दिन भने पढ्यो कि बाह्र भन्ने, गाईकै त्यार आउने होइन, त्यार त गाईको हो नि, गाईको त्यार बनाउने, पढ्यो कि बाह्र गाईको त्यार, पाजामको भैलो भैलो भन्ने हो।
हजुर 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 एकदम एकदम हजुर।
आज खेलमाल गर्ने भन्नाले चौलो खुकुरी चाहिने बनाएर लैजाने, तरवाल बनाएर लैजाने हो
यो पछि चौलाको तरवारले खेल्ने है, जो तपाईँको अब यो चौला होइन, चौला खेल्ने खेलमाल गर्ने राम्रै थियो उहिले चल्न।
हो खेल्ने।
अहिले त मान्छे भेटघाट नै हुने क्या। जो हजुरको चेत हुन्जासम्म अलिअलि खेल्ने सुरु सुरुमा हजुरले कसो डेउडा लागेको के होला नि त याद, कसो इसो किसिमको खेल्नु थियो भन्ने त धेरै वर्ष अगाडिको सुरु सुरुमा हुन्छ नि चेत, म चेत छुन्जासम्म इसो इसो डेउडा खेल्नु थियो भन्ने के यसो टुक्का होला नि त है।
नै अब नै देउडा खेल्दा चाहिँ बडा रमिलो हुन्थ्यो।
कसो यसो
त्यहाँ कार्तिकको जात हुन्थ्यो, ढप त यिनै हुनु, ढप त करिब करिब यिनै ढप हुनु।
सबै नै हो क्या।
अहिले पनि जो चाहिँ तिजमा पनि लाउँछन् होइन, अब महिलाको अलि फरक हुन्छ, अब महिलाको फरक अगाडि पनि फरकै हो ढप होइन, पुरुष मान्छेको चाहिने यही हो।
हजुर फरकै थियो हजुर।
तर उही बेलाको रमाइलो कस्तो हुन्थ्यो भने जात हुन्थिन्। अब अहिले हामी देउता त पुज्दछु त, देउरो गाए लैग्यौँ सिधा पुज्यौँ ल्यायौँ, त्यो नाच्ने भने नचायो बस सकियो।
सकियो। उनीहरू कोही दारू खाएर जाने भएन, व्रत छ न केही छ होइन, हो त्यसो लटर पटर भयो।
अगाडि के हुन्थ्यो भने केही छ, अब उही बेला के हुन्थ्यो भने मुन्नी भैँसा कार्तिकको महिना जाँत हुने, भैँसा कि जाने जालामा बाँधिराख्ने, जाला भनेको आमाका रुखुम्ला, बेलाका रुखुम्ला होइन, गोठमा बाँध्ने कि भाउनीमा हुने। त्यो बेला चाहिँ हाम्रो कोटपडामा हुन्थ्यो, जुनसुकै स्थानमा हुन्थ्यो, रतेडी हुने ठाउँ अतुराली पनि हुन्थ्यो बिसौँमा, हाम्रा वहाँ बिसौँमा पनि हुने, जाँतमा पनि हुन्थ्यो, त्यसै कोटपडामा हुन्थ्यो।
हजुर हजुर
कहाँ पुरै गोर्खाका मान्छे त्यहाँ आउने, आज फल्नासित गीत हाल्ने भन्ने गीत हुने, जराजरी पट्टि थियो होइन।
हजुर हजुर जोराजोरी हुन्थ्यो। हजुर हजुर
अब अहिले त्यस्तो हुँदैन, अब आया लया गीत हाल्छन्, अब अर्काले बनाएको चिज कति बन्छ। एउटा कुरा भनौँ, अहिले आउँछन् मान्छे गीत हाल्ने त केटी आउँछन् केटा आउँछन्, अब पैसा उनीहरूलाई दिनुपर्छ होइन, योबाट रमाइलो गरेर जान्छन्।
एकदम। अहिले त सब परै भयो
अब त्यहाँका मान्छे न तिनीहरू दारू पिया आउँछन् अथवा त्यति कोही सिक्दा पनि सिक्दैनन्। फेरि पनि अहिले करिब यो 10-15 वर्ष 20 वर्षै भइगयो भन्नु पऱ्यो यो रुमेत आउनु, कोही त्यहाँ जन्मेन कि ठाउँमा, मान्छे बाहिरैबाट आउने, त्यहाँको पैसा लैजाने
हजुर त्यो त मान्छे रहेको होइन, मान्छेहरूले त पैसा कमाउनु देश विदेश यताउति
हो। त्यस्तो कलाहरू अहिले मान्छे यहाँ अहिले मान्छेको कला लिनलाई धेरै मान्छे अब यसरी पत्रकार छन्, कलाहरू पनि छन्, तर गाउँठाउँमा जन्मिया छैन भन्नु खोजेको मैले।
छैन। ल त्यो भयो, कुराकानी धेरै भयो दाइ भाइको दमादम हो। अब यो दाइ भाइले एकै रमाइलोको लागि एउटा डेउडा गाउनु पऱ्यो। कसो गाउनु पऱ्यो भने नै खेल्नु मात्र, दुई सँगै दाइ सँगै त्यो हुन्छ नि एउटा घुमाउनु है रमाइलोको लागि, रमाइलोको लागि मात्रै।
अब देउडा गाउनु त म नै जान्न यार, कहाँ तति घुमाउने खालि बवाल
यो पहिलेको जोडेको बाउली यही माटीको सेवा, यति मात्रै बोजू भन्ने।
सेवा।
ल यो दाइ भाइसँगै
ल पहिलेको जोडेको पहिलेको जोडेको
को जोडेको बाउली पहिलीको जोडेको, आज फेरि पहिलीको जोडेको बाउली पहिलीको जोडेको, यही माटीको सेवा भाउजू यही माटीको सेवा, यही माटीको सेवा भाउजू यही माटीको सेवा।
जोडेको बाउली पहिलेको यही माटीको सेवा भाउजू, यही माटीको सेवा भाउजू।
ल धन्यवाद। सम्झनाको लागि यसो दाइ रमाइलो पनि हुन्छ नि क्या।
सब यो बट्टो यहाँ निकाल्नु
लौ दाइ हजुरलाई धेरै धेरै धन्यवाद। भाइलाई सम्झेर यहाँसम्म आया त्यसको लागि हृदयदेखि नै एकदम
धन्यवाद छ। ठिक छ ल भाइ, ठिक छ भाइ, तँलाई पनि धन्यवाद छ, तँलाई पनि
ढोक छ, हजुरलाई धन्यवाद छ। यति माया गरेर आउनुभयो अनि धेरै खुसी लाग्यो। दाइ भाइका कुराकानी भए, गफगाफ भए।
माया ठिक छ।
अब यो होइन
अब त्यो आफ्नो त्यो गरेकै मान्छे लेखे
जो हजुरले भन्नुभयो नि दाइ भने नि हाम्रो जोराको परिचय ती सुन्ने मान्छेलाई के भन्नु छ अब अझ?
नै अब त्यतिकै के भन्नु छ र, केही भन्नु छैन।
के हजुरले जान्ने सुनेको कुरा राखिदिया होइन,
हामीले अब हामीले यो कुरा राखेका छौँ, यो कुरा अरूले पनि बुझेन। यस्तै कुनै ठाउँमा पनि मेरोभन्दा बढी जानेले पनि राख्नु हो, विज्ञ छन् भने उनीहरूले पनि ए यस्तो हुँदो रहेछ भनेर राख्नु होला।
जान्ने कोही विज्ञ छन् भने उनले पनि चाहिँ राख्नु होला, अझ बुझ्ला।
यो सबैलाई अनुरोध गर्छु म।
हजुर हजुर ल एकदम त्यही त हजुरले सुन्नुभयो, हजुरबाट हामीले सुने, त्यो कुराहरू पछि सधैँ जाने हो।
मैले सुनेको कुरा हो त्यो, देखा भए यो कुरो हुन्थ्यो। हो सुनियो हो
कोही विज्ञ कोही जान्ने मान्ने आदरणीय व्यक्तित्व कोही छन् भने त्यो नै इसो र इसो भन्नेपछि उनलाई पनि स्वागत छ, धन्यवाद।
छन् भने हो धन्यवाद हो दिउँला राख्ला हो ठिक छ।
त्यो जानकारी आज हामीले होला त्यो कन्ट्याक्ट राख्नु होइन भयो। ल ल दाइ छुट्यो। ल ल
चलाए चाहिँ सबैसित सद्भाव राखे, राम्रो चाहिँ विचार राखे, चलाए, बेमानी कामतिर कहिले नलागे र लाग्ने मान्छेलाई पनि रोके, बुझाइदिए।
हजुर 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 हजुर
योबाट पनि म तँलाई पनि म धन्यवाद दिन्छु ल है।
हजुर हजुर धन्यवाद दाइ।